नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू है, म अहिले यो मैले आफ्नो यो भिडियो बनाइरहेको छु होइन, जिम हाउसमा। म यहाँ यो कन्डोमिनियम हो, यहाँ माथि म बस्छु है। साथीहरू, अहिले म जिममा आएको छु है। नमस्कार है साथीहरू। अनि साथीहरू, जिमको फिटनेसको पनि एकदम महत्त्वपूर्ण छ होइन। जिमको फिटनेसको पनि फिटनेस पनि गर्नुहोला है। अनि साथीहरू होइन, यो मेरो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि साथीहरूको लागि हुन्छ होइन। सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, लास्टसम्म हेरिदिनु होला अनि कमेन्ट लेख्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ। अनि ल्वात्त छोडेर नजानु होला, कमेन्ट गर्नु होला मनमा लागेको कुराहरू है। अनि सेयर गरिदिनु होला सर र वाट्सएपमा, मेसेन्जरमा आफ्नो साथीहरूलाई, नेपाली साथीहरूको लागि होइन। मलेसियामा मेरो भोगेको कुराहरू, एक्सपिरियन्स होइन, रिपिट रिमाइन्डर होइन, सबै कुराहरू मैले यो भिडियोमा भन्ने गर्दछु। अनि साथीहरू है, म आज यो जिम हाउसदेखि म भिडियो बनाउन लागिरहेको छु होइन। आजको मेन टपिक के हो भन्नुहुन्छ भने साथीहरू, आजको मेन टपिक है, मेन टपिक नयाँ आउने साथीहरू अथवा पुरानो साथीहरू है, नयाँ आउने साथीहरू होस् अथवा पुरानो साथीहरू होस् है, यो तपाईँको खैनी सुर्ती होइन, यो खैनी सुर्तीहरू होइन, यो अमल चिजहरू नल्याउनु होला है। जस्तै पुरानो साथीहरू छुट्टी गरेर आउने बेला अनि नयाँ साथीहरू आउँदै हुनुहुन्छ होइन, आउने बेला है नयाँ साथीहरू, अनि उहाँहरूले तपाईँहरूले चाहिँ कुनै साथीहरूले होस् अथवा आफ्नै लागि पनि होस्, त्यो अमल चिजहरू चाहिँ ल्याउँदै नल्याउनु होला। किन चाहिँ एकदमै समस्यामा परिन्छ होइन। किनभने मैले भोगेको कुराहरू मैले यहाँ पोखिरहेको छु है यो मेरो भिडियोमा। त्यस कारणले मैले के भन्छु त भन्नुहुन्छ भने नल्याउनुहोस् है, मैले नल्याउनुहोस् भन्छु होइन। एकदम आजको मेन पोइन्ट, मेन टपिक भनेको तपाईँको मलेसियाबाट छुट्टी गएर आउँदाखेरि अथवा नयाँ साथीहरू आउने बेला चाहिँ यस्तो अमल चिजहरू नल्याउनु होला है। एकछिन है साथीहरू, फिटनेस पनि राख्न जरुरी छ साथीहरू है। अनि यो अमल चिजहरू लिएर आउँदै नआउनु होला है, किनभने यहाँ यो मलेसिया एयरपोर्टमा धेरै डिस्टर्ब गर्छ यो अमल चिजहरू ल्याउँदाखेरि, हेर्नुहोस् धेरै डिस्टर्ब गर्छ हेर्नुहोस्। अनि यो सेयर गरिदिनुहोस् साथीहरूको लागि है। यो हेर्दै गर्दा चाहिँ यो भिडियो तपाईँहरूले हेर्दै गर्दाखेरि आफ्नो लागि नभए पनि कुनै बेला कुनै भिडियो आफ्नो लागि पनि हुँदैन नि त फाइदाजनक होइन, आफ्नो लागि नभए पनि साथीहरूको लागि होइन सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्टमा गरिदिनुहोस् होइन, कमेन्ट गर्नुहोस्। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, म यहाँदेखि हेरिरहेको छु भन्नुहोस् होइन, ताकि मलाई थाहा होस् न कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरूले भनेर मलाई पनि थाहा होस् है। अनि साथीहरू, आजको मेन पोइन्ट भनेको नेपालदेखि आउँदा नयाँ साथीहरू है आउने बेला अनि पुरानो साथीहरू छुट्टी गरेर आउने बेला यस्तो अमल चिजहरू ल्याउँदै नल्याउनु होला है साथीहरू। अनि यो लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु, यसलाई सेयर गरिदिनु। अनि म धन्यवाद दिन चाहन्छु यसको बारेमा तपाईँहरूलाई है, अन्तिमसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। र चाहिँ म अर्को भिडियोमा फेरि अर्को टपिक लिएर आउनेछु है। रिपिट रिमाइन्डर हुन्छ कि होइन, रिमाइन्डर हुन्छ कि होइन, अब नयाँ टपिक हुन्छ कि के हुन्छ, म फेरि नयाँ अपडेट, नयाँ सुसमाचार होइन, नयाँ कुराहरू हुन्छ कि अब रिमाइन्डर हुन्छ कि के हुन्छ, त्यो भिडियो चाहिँ अर्कोचोटि म अर्को भिडियोमा लिएर आउनेछु। Thank you so much भन्न चाहन्छु तपाईँहरूलाई अन्तिमसम्म हेरिदिएकोमा thank you so much. अहिलेलाई बाई बाई।
आराम कुशल रहनुहोला अर्को भिडियोमा आउँदासम्म है साथीहरू। ओके, बाई बाई, जय नेपाल।